नमस्कार हजुरहरू सबैजनामा। आज मलाई एउटा कथा भन्ने विचार आयो। यो खास गरी राजनीतिक कथा नै हो यो। अझै भन्नुपर्दाखेरि 2046 साल पछाडिका घटनाक्रमहरूसँग यो कथाको मेल खान्छ। यो कथा अलिकति पुरानो कथा हो, यो प्राचीन कालको कथा हो। कुनै ठाउँमा एउटा ठुलो उद्योग थियो। त्यहाँ हजारौँ श्रमिकहरूले काम गर्थे र उद्योगको नजिकमा पानीको स्रोत थिएन। उद्योगमा काम गर्ने श्रमिकहरू पानी पिउनको लागि गएर आउँदाखेरि लगभग आधा घन्टा समय लाग्थ्यो। त्यो आधा घन्टा साहुले काम गरेको समयमा घटाउँथ्यो र उद्योगपतिलाई पनि श्रमिकहरू पानी खान गएर आधा घन्टामा आउँदाखेरि उसलाई पनि घाटा र श्रमिकहरूलाई पनि अब पानी खानु नै पर्यो तिर्खा लागेको बेलामा, गएर आउँदाखेरि आधा घन्टा चाहिँ उनीहरूको पनि नोक्सान हुने। वर्षौँ यसरी गुज्रिरहे। एक दिन काम गर्ने समयमा बिहान 8 बजे श्रमिकहरू उद्योगमा पुग्दाखेरि उद्योगको अगाडि एउटा ह्यान्ड पाइप चापाकल तयार भएको रहेछ र त्यसको छेउमा एउटा ठुलो सिंहमरमरमा उद्योगपतिको नाम टल्किने अक्षरमा लेखिएको थियो। त्यहाँ लेखिएको थियो कि उद्योगपति श्री फलानोले उद्योगका श्रमिकहरूको हितार्थ स्थापना गरिएको धारा मिति यति शुभम, यी सबै प्रक्रिया पुऱ्याएर लेखिएको थियो। त्यहाँनिर श्रमिकहरू असाध्यै खुसी भए। उनीहरूको आधा घन्टा समय बच्ने भयो। उनीहरूसँग खुसीको सीमा रहेन। त्यसपछि चापाकल अलिकति पानी तान्न, पानी पेल्न अलिकति कडा खालको थियो। बढी बल लगाउँदाखेरि पानी थोरै चुहुन्थ्यो। तर पनि मजदुरहरू खुसी भए। आधा घन्टा समय बच्यो, आधा घन्टा बढी काम गर्न पाइयो, मासिक ज्यालामा वृद्धि भयो। उनीहरूले त्यो कुरालाई वास्ता गरेनन्। वर्षौँ चल्दै गयो। पछाडि कुराहरू गाइँगाइँ चल्दै गयो। यति धेरै यो चापाकल यति धेरै कडा छ, यति धेरै बल लगाउनुपर्छ पानी तान्नको लागि हामीले, यहाँनिर केही न केही कैफियत छ भन्ने सबैले कुराकानी गाइँगाइँ चल्न सुरु भएपछि एक दिन श्रमिकहरू गोप्य रूपमा बैठक बसे र आज एक दिन हामीले चाहिँ यो धारा राति खन्नुपर्छ, काम सकेर निस्केपछि सबै मजदुर मिलेर खनेर तल के छ हेर्नुपर्छ भनेपछि राति खने उनीहरूले। निकै गहिरो खनिसकेपछि त्यो ह्यान्ड पाइपको तल मेन पाइपमा एउटा शाखा पाइप जोडेर पानी लैएको रहेछ। जति बल लगाइन्छ त्यसको आधा पानी त्यो भूमिगत गोप्य रूपमा बिछाइएको पाइपबाट अन्त्य पुग्दो रहेछ। खन्दै जाँदाखेरि त्यो पाइप पुग्ने रहेछ उद्योगपतिको एकदम भूमिगत ट्याङ्कीमा पानी झर्ने रहेछ। त्यसपछि कुरा छर्लङ्ग भयो अनि ती मजदुरहरू आन्दोलित भए। उनीहरूले अदालत पुगे। उनीहरू एकजुट भएर अदालत पुगिसकेपछि त्यो उद्योगपतिलाई सजाय के भयो भने सर्वस्व हरणसहित जन्मकैद। नेपालमा पञ्चायतकाल अथवा 2046 साल पछाडि विकासका काम नभएको भनेर भन्न मिल्दैन। यो कसैले पनि भन्न मिल्दैन यो कुरा। विकास भएको हो, तर विकास कस्तो भयो भने यही उद्योगमा स्थापना गरिएको धाराको जस्तो कहानी भयो। कमिसनको खेल भयो। जति जनताहरूले पाउनुपर्ने सुविधा थिए त्यो नपाइकन फाइदा अरूले लिने काम भयो। त्यसो भएर जनताहरू जागेका हुन्। त्यही कारणले भाद्र 23 र 24 को आन्दोलन भएको हो। अब यसमा मलाई तपाईहरूले समर्थन गर्न पनि सक्नुहुन्छ, गाली पनि गर्न सक्नुहुन्छ। म दुवै कुराको लागि तयार छु। यो घटनालाई अहिलेको 46 साल पछाडिको राजनीतिक घटनाक्रम, देशको विकासको घटनाक्रमसँग म जोड्न चाहन्छु। 46 साल पछाडिका सबै परियोजनाहरू, सबै विकास निर्माणका कामहरूमा यसरी नै गोप्य रूपमा सेटिङ मिलाएर कमिसन जसले योजना आयोजना पार्यो, जसले माथिबाट आयोजना छुट्यायो, रकम विनियोजन गर्यो, जसले छुट्याइदियो, यहाँबाट जसले आयोजना माग्न गयो, उनीहरूको मिलोमतोमा प्रत्येक विकासका आयोजनाहरूको, प्रत्येक परियोजनाहरूको कमिसन उनीहरूको हातमा पुग्यो। विकास निर्माणका कामहरू पुरै कमसल खालका भए, बाटोघाटोहरू कमसल खालका भए, लाखौँ मान्छेहरूले सडक दुर्घटनामा ज्यान गुमाउनु पर्यो। कति पुलहरू बनाउँदा बनाउँदै भत्के, कति पुलहरू निश्चित समयसम्म टिक्नुपर्नेमा नटिकिकन भत्के उनीहरू पुलहरू, त्यहाँनिर पनि दुर्घटना भयो। कति भवनहरू निश्चित समयलाई भनेर बनाइएका भवनहरू टिकेनन्, भत्के, त्यहाँ पनि मानवीय क्षति भयो, राष्ट्रको यो लगानीको चाहिँ त्यहाँ पनि नोक्सानी भयो। त्यसो भएर मैले जोड्न खोजेँ फेरि यो भदौ 23 र 24 को आन्दोलन ती मजदुरले गरेको आन्दोलनसँग मेल खान्छ। यत्रो समयसम्म जनताहरू पनि विकासका काम भयो भने भुलेका थिए, तर जताततै कमसल खालको कामहरू, जताततै कमिसनको गन्ध थाहा पाइसकेपछि जनताहरूले एकजुट भएर गरेको त्यो प्रतिवाद हो, त्यो आन्दोलन हो। म के भन्न चाहन्छु भने जसले त्यसरी राष्ट्रको ढुकुटीलाई दुरुपयोग गर्ने काम गरे, आफ्नो व्यक्तिगत हितमा प्रयोग गर्ने काम गरे, उनीहरूलाई चाहिँ दुधको दुध पानीको पानी छुट्याएर कहाँनिर कति कमिसन भयो त्यो छुट वर्तमान सरकारले गर्नुपर्छ। र वर्तमान सरकारले अब उनी कुनै पनि काममा यस्ता खालका चाहिँ कमिसनका गतिविधिहरू हुन बन्द गराउनुपर्छ। हस्, धन्यवाद, नमस्कार।